प्रशान्त।
हजुर।
ए, पढ्दै बसेको?
अँ।
के अरे, तिमी के छौ, फ्री छौ?
अँ, फ्री छु।
के अरे, त्यहाँ रूपाकोट रिसोर्ट गयो गएन अरे तिमी?
एकपल्ट जान्छ।
ए, के अरे, म नि लास्ट टाइम निकै अगाडि गएको थिएँ, त्यही रूपाकोट रिसोर्ट हुँदै पारी डाँडा म नि गएको छैन, त्यसको पारी डाँडातिर जाने। जाम है।
अँ, हुन्छ, अँ।
यस्तो बोर बोर भयो जस्तो भयो कि, जाम जाम, छुट्ट जाम, अनि त्यही रूपाकोट रिसोर्ट हुँदै पछाडितिर जाम, अनि हाम्रो साथीभाइहरूलाई पनि त्यताको लाइक भ्यूहरू देखाइदिउँ, अनि एकछिन टाइम स्पेन्ड गरेर आऊँ न त है।
अँ, ल।
जाम त नि। साथीहरू, हामी चाहिँ अहिले दो बाटोमा आएको छ होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ रूपाकोट रिसोर्टको बोर्ड। That means यो माथिको बाटो चाहिँ रूपाकोट रिसोर्ट जान्छ होइन, अनि यो तलको बाटो चाहिँ रूपातालतिर जान्छ क्या। रूपाताल त कतिचोटि गइसक्यो, युज टु भइसक्यो। रूपाकोट रिसोर्ट नै त्यति साह्रो जाने त होइन, बट योपालि चाहिँ रूपाकोट रिसोर्ट भन्दा नि रूपाकोट रिसोर्टको वरिपरिको ठाउँ भिजिट गर्ने भनेर म अनि मेरो भाइ जाँदैछौँ। Let's go. आम्बो, 5.5 किलोमिटर रहेछ यार प्रशान्त यार, मैले त्यति यादै गर्थेन। टाढै हो नि 5.5 किलोमिटर भनेको त। रातै पर्छ कि यो फर्किँदा त?
है।
केही भएन, हामीसँग गुगल म्याप छ के अरे।
अँ।
केही भएन। अझै 1.5 किलोमिटर रहेछ। त्यतातिर नि बस्ती रहेछ है।
अँ।
कति धेरै के रहेछ घरहरू के पारी डाँडामा।
अँ।
कति धेरै सोलरहरू जडान गरेको है प्रशान्त।
अँ।
अझै थप्छ होला यार है, अझै स्पेस त छ नि त थप्यो भने त।
अँ।
यता माथितिर, यतातिर।
अँ।
यो यताको देखाउँ त, हल्का जुम इन गर त प्रशान्त। त्यतातिर नि जानु मिल्छ होला यार, यही बाटो बाटो हुँदै यार। त्यहाँ नि होमस्टेहरू पनि छ होला कि। यहाँ सोलरहरू निकै जडान गरेको रहेछ, त्यो भएर तपाईँहरूलाई देखाउनलाई एकछिन रोकेको है साथीहरू। ल जाऊँ त नि।
अँ।
साँच्चै म्यापमा हेर न, बरु हेरिहालौँ न के रहेछ नाम त्यो गाउँको। देखाउ त, देखाउ प्रशान्त। ओके, त्यो यो गाउँ छ नि साथीहरू, मेरो विचारमा जहाँसम्म लाग्छ भिरचोक रहेछ कि हो कि, किनकि अहिले हामी राइट now यहाँ छौँ नि त, अनि यो चाहिँ सोलर भयो कि अरे होइन, अनि ठ्याक्कै यो पारीको गाउँ चाहिँ भिरचोक रहेछ। हामी चाहिँ रूपाकोट रिसोर्टको वरिपरि जाने भनेको मेबी समय मिलेछ भने यता नै जानु पर्ला कि, हेरौँ है। भ्याएछ भने जान्छु के अरे। कति बजे अहिले? झन्डै झन्डै 3:36 भइरहेछ रहेछ। भ्याइन्छ होला, भ्याइएछ भने जाऊँ के अरे है। के अरे साँच्चै गाउँको नाम भिरचोक होइन, भिरचोक हो।
भिरखोला। भिरचोक।
तर भ्याइन्छ होला, यहीँ त हो, जाऊँ। उकालो त डेन्जर उकालो नि है।
अँ।
आइहाल्यो नि, यहीँ त रहेछ नि। ल साथीहरू, हामी रूपाकोट रिसोर्ट पनि आइपुग्यौँ। तर यो मैले यसो विचार गरेको होइन, यो कम्पाउन्ड छ नि त, यिनीहरूको एरिया के यो बढाउँदै बढाउँदै गएको जस्तो लाग्यो कि मलाई क्या, किनकि यो एकदम उस भयो नि त, पपुल्यारिटी गेन गरेछ नि त।
अँ। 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 अँ।
अनि अरू के अरे, के भन्छ, मान्छेहरू पनि टाढा टाढाबाट नि आउँछ नि त भिजिट गर्न। त्यही भएर अहिले यो एकदम फेमस भएको भएर अहिले ठाउँहरू पनि बढायो जस्तो लाग्यो कि, राम्रो बिजनेस रन भइरहेछ नि त।
अँ।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट उकालो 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 लाग्यो भने चाहिँ हामी त सायद भिरचोकतिर जान्छौँ होला, यही बाटो हुँदै जान्छ होला भिरचोक मेरो विचारमा। अलि अघि त क्लियरली देखेको थिएन है हिमाल है, अहिले हामी अलि हाइटमा भएको भएर देखेको होला कि।
अँ।
ऊ हामी कता इन्ट्री हुन लाग्नुपर्छ।
अघि अघि हामीले मेन्सन गरेको थियौँ नि गाउँको नाम भिरचोक भन्ने, यही रहेछ साथीहरू ठाउँ। भिरचोक गाउँमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। रूपा गाउँपालिका 6 कास्की। यहाँ अगाडि नै हेर न पर्छन्, के बनाउन लागेको रहेछ यार। तर कुन चाहिँ हो गाउँ जाने बाटो? यो दुईटा छ यार।
यही होला।
है।
बनाउँदै रहेछ कि।
यो पनि सायद रूपाकोट रिसोर्टहरू जस्तै समथिङ केही नयाँ अलि अर्कै त्यस्तै हुन्छ नि त, बनाउनु लागेको होला कि। अहिले चाहिँ वर्क इन प्रोग्रेस रहेछ। यहाँ चाहिँ पिङ बनाउनु लागेको जस्तो। यहाँको नजाराहरू देखाइदिउँ न हाम्रो साथीहरूलाई। मलाई के पर्छ नि त यस्तो बाटोहरू ठ्याक्क यो बाटो चाहिँ यो गाउँ जान्छ, यो बाटो यो गाउँ जान्छ भनेर थाहा भएको भए कि यस्तै यस्तै डाँडा डाँडा जान मन लाउँछ क्या। तर अहिले त जस प्रायः सबै डाँडाहरूतिर के तिमीले याद गरेछौ नि बाटोहरू के बनाइसकेको रहेछ कि छुट्टा के माथि डाँडालाई। पहिला त थिएन नि त गाडीहरू जाने। हेर न यसलाई भयो, यो भयो, यता भयो। तर मर्निङमै जाने हो भने त बाटो ठिकै छ भने त घुमेर आउन भ्याइन्छ होला यार। आज जस हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ चाँडै नै आइयो यार यो भिरचोक गाउँमा यार। म खासै त्यस्तो ट्राभल पर्सन त होइन होइन, अहिले चाहिँ युट्युब नै काइन्ड लाइक हबी जसरी के बनाउँछु कि यस्तो फुर्सद मिलेको बेला। अनि अहिले चाहिँ प्रशान्त खालि फ्री टाइम भएको भएर प्रशान्तलाई ल्याएको, नत्र मोस्ट अफ the time चाहिँ म चाहिँ मेरो भाइ परमेशसँग जान्छु। जानु त नि उसो गरौँ है, के अरे खाजा खामै भोक लाग्यो। कतिको भोक लाग्यो तिमीलाई?
ठिकै।
मलाई पनि भोक त लाग्यो। ल साथीहरू खाजा खाने ठाउँमा भेटौँ ल अब। कस्तो पक्का गाउँ त गाउँै त हो नि है यो नि है। ठ्याक्क हाम्रो गाउँको भाइब्स आउने कि है। त्यो ग्रिनेरी हुने भएर होला नि यो डाँडा माखाहरू, त्यो आँखा नि शीतल हुने कि है। तर जे बाटो गाउँठाउँ सबै कुना कुनामा पुऱ्याइदिएको भएर जान आउन सजिलो। हाम्रोतिर नि अझै अलिक यति बेलासम्म त बनिसक्नु पर्ने है खासमा भन्नुपर्दा है। के नमिलेर हो है। नत्र त हाम्रो गाउँ त एक घन्टा पनि लाग्दैन होला यार बाटो बन्यो भने त क्या। त्यो उसतिर के बेनी बाटो के है। कति राम्रो फुल हो आहा। के भन्छ यो फुलको नाम पर्छ?
खै मलाई थाहा छैन।
दुइटै उस्तै उस्तै, एउटाले एउटालाई सोध्ने, एउटाले फेरि खै भन्ने। त्यो त कमन फुल हो त्यो, तर हामीले नाम याद नगर्ने। यतिको त बन्छ भयो, बनायो भने त बाटो है प्रधान।
बन्छ नि।
बन्छ कि यतिको बनायो भने त। यतिको त स्पेस छ नि हामी जाने गाउँतिर जाने बाटो पनि। ठ्याक्क अहिले पुग्ने होला हाम्रो गाउँमा यसरी घर अगाडि नै बाटो यार।
बाटो त पिच बाटो हुँदैन।
अँ पिच बाटो के, त्यो पिच बाटो मान्छे त त्यो स्कुटर पनि त जान्छ नि। अहिले पनि जान त गइरहेछ जानेहरू।
जान्छ जान्छ।
यताको नि यसो सिन खिचौँ न है। अनि हामी चाहिँ अहिले कहाँ छौँ तपाईँहरूलाई देखाउँछु है। तिमीले होइन हाम्रो लोकेसन पनि उस गर्दै थियौ र त्यहीँ अलरेडी यो होइन त नि, हामी बस्ने हाम्रो घर यो भयो है, यही होइन त नि। फेरि अर्कै बाटो गइयो र, अँ यही हो। यो भयो भनेपछि हामी कता छौँ अहिले? ओके, हामी चाहिँ कता छौँ हामी हेर्दैछौँ है साथीहरू। तोरीबारी फाल भन्ज्याङ घडागाउँ सडक खण्ड रे। ए हामी त कहाँ हो कहाँ हो, धन्न म्याप छ र। ओके, हामी चाहिँ खै हाम्रो साथीहरूलाई देखाइदिउँ है। हामी चाहिँ खासमा आउने रूपाकोट रिसोर्ट चाहिँ यो हो के अरे साथीहरू। अनि हामी चाहिँ यो बाटो हुँदै यता यता हुँदै रूपाकोट रिसोर्ट कटेर नि यता यता के यता यताको बाटो हुँदै भिरचोक चिसापानी हुँदै यता अहिले चाहिँ तोरीबारी भन्ने ठाउँमा आएको रहेछौँ। अनि हामी चाहिँ फर्किने कि भनेको, फेरि प्रशान्तले भाइले गुगल म्याप हेरेर रहेछ, फर्किनुभन्दा त बरु बाटै बाटो जाऊँ घर पुगिन्छ भनेको थियो। यो भयो के अरे, मैले यसो विचार गरेको है साथीहरू, त्यस्तै 1.5 घन्टा जति भयो होला होइन। जस ओभरअल 2-3वटा गाउँ जस घुमेर भ्याइसक्यौँ कि। सो मलाई जहाँसम्म लाग्छ बिहान अलिकति टाइममै उठेर हामी यसरी बाइकमा सफर गर्न गयौँ भने चाहिँ लगभग थुप्रै डाँडापाखा चाहिँ घुमेर भ्याइन्छ जस्तो लाग्छ है। अब चाहिँ हामी देउराली हुँदै झर्छौँ, तपाईँहरूलाई हामी 360 देखाइन्छ हामी ठ्याक्क कता छौँ। यताबाट यो भयो, अनि यताको बाटो चाहिँ यता खतरा देखेँ नि। थम्बनेल राख्नुहुन्छ अहिले। ल साथीहरू, जो पनि नयाँ हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो के भन्ने, यस लाइक गरेर माया देखाइदिनु होला, अनि मिल्छ भने यसो सब्सक्राइब पनि गरिदिनु ल। यसो सब्सक्राइब गरिदियो भने यसो भिडियो बनाउन नि जागर आउँछ कि। तर ठिकै छ, ढिलो चाँडो बढ्ला नि साथीभाइहरू त हाम्रो नि। त्यही हो, यति भन्दै अब जाऊँ। अब खै क्यामेरा के बोल्ने कुरै आएन। ल ल साथीहरू, I hope तपाईँहरू पनि इन्जोय गर्नुभयो होला हाम्रो भिडियो हेरेर है। ल ल जाऊँ त नि।
ल।
अघि नैबाट खाजा कहाँ खाने कहाँ खाने भनेको माथितिर पनि भेट्न त भेटेको थियौँ खाजा खाने ठाउँ, अलि भने जस्तो नभेटेर यता तालचोकतिर आएको। हामी चाहिँ खाजा खान आएको है, मिक्स खान लागेको कि चिकन मिक्स खान लागेको। मेरो खिचेको अन्त चिकन मिक्स अनि तिनवटा ससेज खान लागेको दाजु भाइ मिलेर। साथीहरू, म र भाइ चाहिँ भर्खरै घर आइपुग्यौँ। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा प्लिज लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। म फेरि फेरि पनि यसरी नै नयाँ भिडियोको साथ तपाईँहरू बिच उपस्थित हुनेछु, म र मेरो भाइ। ओके, यति भन्दै आज चाहिँ म यहीँ बिदा लिन चाहन्छु। ओके, बाई बाई, अर्को भिडियोमा भेटौँला है त।